नमस्कार, आज म हजुरहरूलाई आफ्नो नामको अक्षरको आधारमा ज्योतिष शास्त्रले निर्दिष्ट गरिएको गरुडादि वर्ग विचार, तपाई कुन वर्गमा पर्नुहुन्छ, तपाईको नामको अगाडिको सुरुको जुन अक्षर छ त्यो अक्षरको आधारमा आफ्नो वर्ग थाहा पाउने अनि आफ्नो वर्ग सँगसँगै आफ्नो शत्रु वर्ग कुन हो यो कुरा पनि थाहा पाउने सरल तरिका, सरल सूत्र हजुरहरूलाई बताउनका निमित्त आएको छु। कृपया अन्तिमसम्म यो भिडियो हेर्नुहोला। जस्तो वर्ग चाहिँ धेरै कुरालाई आधार मानेर हेर्न सकिन्छ। जस्तो नामको आधारमा ज्योतिष शास्त्रले बतायो गरुडादि वर्ग ज्ञान। त्यसै गरी अब अन्य ज्योतिष शास्त्रका पनि धेरै शास्त्रहरू, त्यसका पनि धेरै ग्रन्थहरू, विद्वान गुरुजीहरूले त्यसलाई पनि अनेक माध्यमबाट, हरेक माध्यमबाट बारको आधारमा पनि वर्ग निकालिदिनु भएको छ, सालको आधारमा पनि वर्ग निकालिदिनु भएको छ, महिनाको आधारमा, संवत्सरको आधारमा धेरै जस्तो लामा गुरुजीहरूले चाहिँ नाम वर्षको आधारमा चाहिँ वर्ग भन्नुहुन्छ र धेरै आधारहरू छन्। त्यो आधारहरू मध्येमा गरुडादि वर्गको ज्ञान चाहिँ दिन्छु। जस्तो हजुरको नाम अ आ इ ईबाट छ, जस्तो अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ, यतिबाट हजुरको नाम सुरु भएको छ भने चाहिँ तपाईँको गरुड वर्ग हुन्छ। र गरुड वर्ग हुनेवालाले आफ्नो नाम सम्झिनु, आफूलाई सम्झिसक्नु भएको छ। गरुड वर्गको चाहिँ शत्रु वर्ग चाहिँ सर्प वर्ग हुन्छ। जस्तो अ आबाट नाम सुरु भएको छ भने त थ द ध नबाट उठेका व्यक्तिहरूसँग चाहिँ सम्बन्ध सधैँको लागि सम्बन्ध चाहिँ राख्दा भन्दा नराख्दा नै उत्तम हुन्छ। राख्नु पर्यो भने अरू कुरा मिल्छ यदि भने मात्र, राशिहरू सबै कुरा मिलेको छ भने मात्र राख्नुपर्छ। र वर्गकै हिसाबले चाहिँ अ आ इ ईबाट उठेका व्यक्तिहरू, नाम सुरु भएका व्यक्तिहरूले चाहिँ त थ द ध चाहिँ सर्प वर्ग हुन्छ र यो गरुड वर्ग र सर्प वर्ग चाहिँ शत्रु वर्ग हुन्, एउटा वर्ग जान्नु हो। र दोस्रो नम्बरमा छ अर्को बिरालो वर्ग, जसको नाम क ख ग घ ङबाट सुरु भएको छ भने तपाईहरूको सबैको यो यति अक्षरबाट सुरु भएको, आकार इकार जे जे लागे तापनि क ख ग घ ङ छ भने तपाईँ बिरालो वर्गको बन्नुभयो। र बिरालो वर्ग भएका व्यक्तिहरूको शत्रु वर्ग चाहिँ को हुन्छ भन्दा मुसो हुन्छ। मुसो वर्गको अक्षर कुन कुन हुन् भन्दा प वर्ग, प फ ब भ म, प फ ब भ मबाट नाम उठेका व्यक्ति जति सबैको मुसो वर्ग हुन्छ। र मुसो वर्गको लागि बिरालो वर्ग शत्रु वर्ग भयो, बिरालो वर्गको लागि चाहिँ मुसो वर्ग शत्रु वर्ग हुन्छ। त्यसै गरी अर्को च छ ज झ यबाट नाम सुरु भएको छ भने चाहिँ हजुरको सिंह वर्ग हुन्छ। सिंह वर्ग भएका व्यक्तिहरूका लागि चाहिँ मृग वर्ग शत्रु वर्ग रहन्छ। जस्तो य र ल व यी चारवटा अक्षर जुन छन् यो मृग वर्ग हुन्छ। र य र ल व मृग वर्गको लागि पनि शत्रु वर्ग भनेको सिंह वर्ग नै हो, यी कुरा पनि जानियो। त्यसै गरी अर्को वर्ग छ श्वान वर्ग। श्वान वर्ग भनेको कुकुर वर्ग हो। यो कुकुर वर्ग भएका व्यक्तिहरूको नामको अगाडिको अक्षर चाहिँ ट ठ ड ढ ण, ट ठ ड ढ णबाट नाम सुरु भएको छ भने चाहिँ श्वान वर्ग हुन्छ। र श्वान वर्ग हुनेहरूको लागि चाहिँ आफ्नो शत्रु वर्ग मेष वर्ग हुन्छ। मेष वर्गमा को पर्छ भन्दा स स स अनि ह, तिनटा स र ह, यति अक्षरबाट सुरु भएको छ नाम। यसमा आकार इकार जे लागे पनि भयो, सुरु भएको छ भने चाहिँ हजुरको मेष वर्ग हुन्छ। स स स स ह हुँदा मेषको शत्रु भनेको श्वान हो, ट ठ ड ढ ण हो, र ट ठ ड ढ ण श्वानको चाहिँ मेष हो। त्यसै गरी अगाडि गएर फेरि अघिकै दोहोरिन्छ, सर्प वर्गको शत्रु गरुड वर्ग भयो, मुसो वर्गको शत्रु बिरालो वर्ग भयो, मृग वर्गको शत्रु सिंह वर्ग भयो, अनि श्वान वर्गको जो मेष वर्ग, अन्तिमको भनेको मेष वर्ग, मेष वर्गको शत्रु भनेको चाहिँ श्वान वर्ग भयो। यसरी जान्नु पर्यो। गरुडको शत्रु सर्प, बिरालोको शत्रु मुसो, सिंहको शत्रु भनेको मृग, श्वानको शत्रु भनेको मेष। अ आ इ ईबाट नाम उठेको छ भने गरुड हुन्छ, सर्प वर्ग त थ द ध न हुन्छ। क ख ग घ ङबाट नाम उठेको छ भने शत्रु वर्ग प फ ब भ म हुन्छ। त्यसै गरी च छ ज झ यबाट नाम उठेको सिंह वर्ग तपाईँको शत्रु वर्ग य र ल व हुन्छ। त्यसै गरी ट ठ ड ढ णबाट नाम उठेको छ भने आफ्नो श्वान वर्ग हुन्छ, यसको शत्रु वर्ग भनेको स स स ह। यति गर्दाखेरि चाहिँ वर्ग हामीले जानियो। वर्ग विचार गर्दा आफ्नो वासस्थान, त्यसै गरी कुनै देश विदेश जानुपर्ने भयो, दीर्घकालीन अवस्थाको लागि उतै बस्नको लागि केही लामो समयको लागि सोचेर जानुपर्ने भयो भने त्यो देशको नामलाई पनि आफ्नो नामबाट उसको नाम मिल्छ मिल्दैन, र कसैसँग सम्बन्ध राख्नुपर्ने भयो, कसैसँग मित्रता गाँस्नुपर्ने भयो, कसैसँग पार्टनरसिपमा रहेर दीर्घकालीन समयलाई सोचेर केही आफू पार्टनर बनेर केही काम गर्नु पर्यो भने चाहिँ यी कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। र विवाह गर्दा पनि अष्टकूट मिलाइसके पछाडि यो वर्गलाई पनि विशेष ध्यान दिनुपर्छ। र अष्टकूटमा यदि कम्ती पोइन्ट आएको छ, थोरै गुण आएको छ भने चाहिँ वर्ग विशेष मिलेको छ भने वर्गबाट पनि केही आफूले त्यहाँबाट पनि सपोर्ट लिएर विवाह गर्न सकिन्छ। यी कुरालाई चाहिँ हजुरहरूले विवाह गर्दा र सम्बन्ध राख्दाखेरि शत्रु मित्रको जहाँ जहाँ आवश्यकता पर्छ, मेरो शत्रु हो या मित्र हो भन्ने कुरा थाहा पाउनु पर्ने भयो, ज्योतिषशास्त्रले चाहिँ निर्दिष्ट गरेको कुरा यो रहेको छ। यो कुरा हजुरहरूले ख्याल गर्नुहोला। र अब यहाँदेखि उता अन्य कुरा, अन्य जानकारी, जटिल ज्योतिष विषयमा जटिल कुराहरू पनि हुन्छ र सरल कुराहरू पनि हुन्छन्, र प्राय सरल कुराहरू नै नजानेको कारणले पनि हामी दोधारमा परिरहेका हुन्छौँ। र जटिल र सरलतम सबै कुरा हजुरका जस्ता जिज्ञासाहरू छन्, जटिल कुराहरूलाई हामीले पनि ग्रन्थमा हेरेर खोजेर आफूभन्दा विशिष्ट विद्वानहरूलाई सोधेर पत्ता लगाएर पत्ता लागेका शास्त्रले बताएका शास्त्र निर्दिष्ट कुराहरू सब प्रमाणसहित हजुरहरूलाई हामी प्रस्तुत गर्नेछौँ। बाँकी हजुरले कमेन्ट गर्नुहुनेछ, हजुरको कमेन्ट अनुसारले हामी अन्य सामग्री लिएर यहाँ उपस्थित हुनेछौँ। श्रीहरि।